लक्ष्मी बस्नेत, नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ अभियानको अध्यक्ष, साथै ज्येष्ठ नागरिक युट्युब च्यानलमा राखिएको लक्ष्मी आमा सिरियलको लक्ष्मी आमाको भूमिका निभाएको छु र आज हामी यहाँ चुरे संरक्षणको कुराहरूलाई लिएर हामी यहाँ उपस्थित भएको छौँ। काठमाडौँ जिल्लाको संयोजक म लक्ष्मी बस्नेत बोल्दैछु। धन्यवाद। काठमाडौँलाई प्रदूषण मुक्त सहर बनाउन नसक्ने सरकार, काठमाडौँलाई प्रदूषण मुक्त सहर बनाउन नसक्ने सरकार, देशलाई नै प्रदूषण देश घोषणा गरिदेऊ सरकार, घोषणा गरिदेऊ सरकार। धन्यवाद। ल तपाईँ बोल्नु।
सम्पूर्णमा नमस्कार, म सानु शर्मा।
भइसक्यो। ल निरा।
चुरे जङ्गल बचाउ सम्बन्धी आज हामीले केही कुरा लिएर माइतीघर मण्डलामा उपस्थित भएका छौँ। म काठमाडौँ शाखाको उपाध्यक्ष सानु शर्मा। प्रदूषण नियन्त्रण बोर्ड गठन गर्न नसक्ने सरकार प्रदूषण गर्ने ठेक्का लगाइदेऊ। प्रदूषण नियन्त्रण बोर्ड गठन गर्न नसक्ने सरकार प्रदूषण गर्ने ठेक्का लगाइदेऊ।
नसक्ने सरकार ठेक्का लगाइदेऊ, लगाइदेऊ सरकार।
धन्यवाद।
धन्यवाद। निरा।
वन डढेलो नियन्त्रण गर्न नसक्ने सरकार, वन डढेलो नियन्त्रण गर्न नसक्ने सरकार देशका सम्पूर्ण वन जङ्गलमा डढेलो लगाइदेऊ।
नसक्ने सरकार देशका सम्पूर्ण वन जङ्गलमा डढेलो लगाइदेऊ सरकार, वन जङ्गलमा डढेलो लगाइदेऊ।
देशका सम्पूर्ण वन जङ्गलमा डढेलो लगाइदेऊ सरकार।
यसमा हामीले देखाउन र एउटा व्यक्तिले मात्रै वातावरण सरसफाइको विषयमा कुरा गरेर हुँदैन। सम्पूर्णले आफ्नो क्षेत्र आफ्नो ठाउँबाट अभियान निकाल्ने र आफ्नो ठाउँमा बोट बिरुवा लगायत वातावरण कस्तो खाले भइरहेछ, त्यहाँको उत्खनन कस्तो भइरहेछ, बुझ्ने बेला र जान्ने बेला आइसक्यो। अहिले काठमाडौँलाई तोकिएको छ भने अब फेरि नेपालका अरू जिल्ला अरू प्रदेशमा फेरि प्रदूषण नहोला भन्नु छैन, चुरे उत्खनन नहोला भन्नु छैन। त्यस्तै भएर हाम्रो विभिन्न प्रदेशमा चुरे उत्खनन र कर्मचारीको बिगबिगी, कर्मचारी नै पार्टीगतबाट छानोट भएर आएका टिचर शिक्षक हरेक पेसामा पार्टीगतबाट आएर आज देश यस्तो हुन पुगेको छ।
तपाईँको तर आज दिनदहाड तपाईँको वन जङ्गलमा डडेलो लाग्दा तपाईँको राज्यले त्यसलाई नियन्त्रण गर्न सकेको छैन। यो सालै तपाईँको अहिलेसम्म हजारौँ हेक्टर वन क्षेत्रमा डडेलो लाग्दा वन चाहिँ विनाश भएको छ। तर राज्य सञ्चालन गर्नेहरू तपाईँको आफ्नो पार्टीको कार्यक्रममा हेलिकप्टरले जान्छ, तर डडेलो नियन्त्रण गर्नका निम्ति तपाईँको न सामुदायिक वनमा, न साझेदारी वनमा, न सब डिभिजनमा, न डिभिजन वन कार्यालयमा त्यस्तो गतिलो कुनै यन्त्र राखिएको छ। त्यो भएर हामीहरूले राज्यका विरोधमा हामीहरू नारा अब लगाएका छौँ। वन डडेलो नियन्त्रण गर्न नसक्ने सरकार देशका सम्पूर्ण वन जङ्गलमा डडेलो लगाइदेऊ। त्यस्तै तपाईँको अवैध उत्खनन, अवैध क्रोसर उद्योग कानुनी दायरामा ल्याउन नसक्ने सरकार यस्ता माफियाहरूको नाउँमा देशका चुरे वन जङ्गल, पहाड, खोला, नदी, नाला सबै नाउँमा गरिदेऊ। त्यस्तै तपाईँको काठमाडौँलाई प्रदूषण मुक्त सहर बनाउन नसक्ने सरकार देशलाई नै प्रदूषित देश घोषणा गरिदेऊ। तपाईँको आज विश्वको सबैभन्दा प्रदूषित सहरको रूपमा तपाईँको 10-15 दिन पहिलादेखि नै काठमाडौँ सहर आइराखेको छ। तर राज्यले यो प्रदूषण नियन्त्रण गर्नतिर कुनै चासो नदेखाएको हुनाले आज यो प्रदूषणले गर्दा तपाईँको काठमाडौँ क्षेत्रका तपाईँको विशेष गरी तपाईँको ज्येष्ठ नागरिक र बालबालिकामा असर परिराख्दा तपाईँको राज्य मौन बसिराखेको छ। त्यो भएर हामीहरूले राज्यको विरोधमा हामीहरू यो नारा लगाउन बाध्य भएका छौँ। काठमाडौँलाई यदि प्रदूषण मुक्त सहर बनाउन नसक्ने सरकार देशलाई नै प्रदूषित देश घोषणा गर्न हामीहरू आग्रह गर्दैछौँ। त्यस्तै तपाईँको प्रदूषण नियन्त्रण बोर्ड गठन गर्न नसक्ने सरकार प्रदूषण गर्ने ठेक्का लगाइदेऊ। देशका सम्पूर्ण नदी नाला तपाईँको यही काठमाडौँका बागमती, तपाईँको बाह्र पर्सामा बग्ने सिरिसिया नदी लगायतका देशका सम्पूर्ण नदी नालाहरू आज अतिक्रमण र प्रदूषणमा फसेको छ। तर राज्यको त्यतातिर ध्यान गएको छैन। तर त्यही प्रदूषण नियन्त्रणको नाममा विभिन्न एजेन्सी गठन गरेको छ। तपाईँको अर्बौं रुपैयाँ खर्च गर्ने काम राज्यले राज्यको ढुकुटीबाट सकाउने काम गर्छ। यदि प्रदूषण नियन्त्रण गर्न सक्दैन भने बरु प्रदूषण गर्ने नै ठेक्का लगाइदेऊ भने हामीहरू राज्यलाई आग्रह गर्दैछौँ। त्यस्तै तपाईँको चुरे वन जङ्गल संरक्षण नगर्ने सरकार चुरे वन जङ्गललाई भूमाफिया तथा ग्रेभल माफियासँग बेचिदेऊ हामीहरू आग्रह गर्न चाहन्छौँ। तपाईँको चुरे वन जङ्गल दिनदहार दिनौ विनाश भइराख्दा राज्यले त्यही वन जङ्गल संरक्षणको नाममा म अघि पनि भनेको अर्बौं रुपैयाँ प्रत्येक साल तपाईँको राज्यको ढुकुटीबाट खर्च गर्ने कार्य गर्दैछ। यदि राज्यले राज्यको पैसा खर्च भइराख्दा पनि यदि चुरे वन जङ्गल संरक्षण हुँदैन भने किन राज्यले खर्च गर्नु पर्यो? त्योभन्दा राम्रो त्यही माफियाको नाममा त्यो चुरे वन क्षेत्र तपाईँको नाउँमा गरिदिँदा भइहाल्यो। त्यो भएर हामीहरूले यो राज्यको विरोधमा यो नारा लगाएको। आज यो हामीहरू माइतीघर मण्डलामा यो सांकेतिक विरोधका कार्यक्रम गरेका छौँ। राज्य आज पनि सचेत भएन भने अझ यो।